अब ममा कुनै एनर्जी बाँकी रहेन, अब म उठ्न सक्दिनँ भनेर सुतिरहेको छ। त्यत्तिकैमा उसको घरमा आगो लाग्यो भने त्यही मान्छे हो, त्यो मान्छे उठ्छ, आगो निभाउँछ, रातभरि उसले नसुते पनि उसमा एनर्जी हुन्छ। त्यो एनर्जी कहाँबाट आउँछ त? तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। अब केटीकोमा तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
79502884197169399375105820।
सुखी मान्छे अथवा खुसी मान्छे कहिले पनि युद्धमा जाँदैन, कहिले पनि कसैसँग झगडा गर्दैन।
दर्शकवृन्द स्वागत छ नेपाल विशेषमा। म दिपेश गौतम आज विशेष अतिथिसँग छु। विशेष अतिथि नेपालको नाम विश्व सामु परिचित गराउन सफल रहनु भएको छ। विगत लामो समयदेखि क्रियाशील हुनुहुन्छ। कसरी माइन्डलाई अलिकति मेकअप गर्न सकिन्छ भनेको मतलब तपाईँले कसरी सम्झिन सक्नुहुन्छ धेरैभन्दा धेरै कुराहरू र तपाईँले कसरी पढ्नुहुन्छ, यिनी विविध विषयहरूमा आज हामी कुराकानी गर्नेछौँ। स्थायी घर झापा, अहिले काठमाडौँमा हुनुहुन्छ र नेपाल अधिराज्यभरि र विश्वका अधिकांश मान्छेहरूका परिचित व्यक्तित्व हुनुहुन्छ, मोटिभेटर पनि हुनुहुन्छ, अर्पण शर्मा कटेल।
हजुर नमस्कार दर्शकवृन्द, नमस्कार, thank you so much.
स्वागत छ तपाईँलाई। सन्चै हुनुहुन्छ?
एकदमै।
तपाईँ मेमोरीको किङ होइन? विश्वभरिमा तपाईँभन्दा ठुलो मेमोरी पावर भएको मान्छे छैन।
मैले कुनै एउटा गिनेस वर्ल्ड रेकर्ड टाइटलमा नाम लेखाएको हो। अब कोही छन् भने उनीहरूले आफूलाई प्रमाणित गर्नु पर्यो।
व्यस्त पनि बनाए,
हजुर,
कतिको व्यस्त छु जस्तो लाग्छ अहिले?
व्यस्त यस्तो हुँदो रहेछ, यो व्यस्ततामा एक किसिमको मजा हुन्छ, त्यही भएर व्यस्त हुनु पनि मन लाग्दो रहेछ। किनभने यो मेरो प्यासनको विषय पर्यो, मलाई एकदमै मन परेको विषय पर्यो। I love to motivate people, I love to share my knowledge with people. नत्र त्यो नलेज चाहिँ मैसँग राखेर म मात्रै चाहिँ नि गर्न सक्छु, म मात्रै मेमोराइज गर्न सक्छु भनेर बसेको भए पनि हुने थियो होला। तर I love to motivate people and I love them, I love to see people progress. के त्यो ज्ञान युज गरेर कोही मान्छे चाहिँ आफ्नो करियरमा अथवा आफ्नो पढाइमा सफल हुन्छ भने why not, त्यो सोधै भएर व्यस्त हुन्छ।
तपाईँ त्यहाँ ठ्याक्कै तपाईँले त्यो नलेजलाई चाहिँ म विश्व सामु चिनाउँछु भनेर लाग्नुभयो, तर धेरैभन्दा धेरै मेमोरीहरू होइन, धेरैभन्दा धेरै सम्झिन सक्ने, जो परीक्षामा फर्स्ट हुन सक्ने, धेरै कुरा नलेज लिएर चाहिँ अगाडि बढ्न सक्नेहरू चाहिँ के सोच्छन् भने अब म मास्टर गर्छु अनि सरकारी जागिर गर्छु या अधिकृत बन्छु होइन, अनि एउटा जागिरमा सीमित रहन्छु भनेर त्यति मात्र रहन चाहनु भएन तपाईँ चाहिँ।
हजुर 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 एकदमै। त्यो हुन त उहाँहरूलाई पनि म गलत भन्दिनँ, सबैको आफ्नै प्यासन हुन्छ। कसैको प्यासन नै चाहिँ नि एकदमै टप मोस्ट जागिर खाने होला होइन, तर जागिर चाहिँ मेरो कहिले पनि, मेरो सानैदेखि नै मेरो प्यासनमा कहिले पनि परेन। म केही फरक चिज दिन चाहन्थेँ यो समाजलाई, अनि त्यो फरकपना चाहिँ मलाई जागिरमा कतै पनि महसुस भएन। त्यही भएर नै म यो गर्दैछु। त्यही भएर जागिर अथवा लोकसेवा प्राय मान्छेले प्राय इन्टरभ्यूमा मलाई सोधिने क्वेसन नै के हो भने मेमोरी पावर यति धेरै राम्रो भएको मान्छे लोकसेवामा किन भिड्नु भएन भन्ने जुन क्वेसन हुन्छ, because that is not my passion. किनभने त्यो गरिसके पछाडि म यदि खुसी नै फिल हुन्न भने why to do that, होइन त?
त्यहाँ खुसीको कुरा ठ्याक्कै आफू खुसी भइएन भने अरू खुसी भएर केही मतलब राख्दैन होइन त?
हजुर, होइन, मेरो एकदमै एकदमै हजुर हजुर एकदमै एकदमै।
सपना, त्यो सपना पुरा हुन चाहिँ टाइम लाग्ला, तर आफ्नो खुसी त आफ्नो खुसी हुन्छ होइन।
मेरो पर्सनल भ्यू के छ भने happy beggar is far more successful in his life than an unhappy billionaire. एउटा खुसी भिखारी चाहिँ एउटा चाहिँ दुखी अरबपतिभन्दा धेरै सफल हुन्छ आफ्नो जिन्दगीमा। यदि ऊ अरबपति भइसक्दा पनि ऊ दुखी नै छ भने उसले के चाहिँ जित्यो र जिन्दगीमा, के चाहिँ हासिल गर्यो त जिन्दगीमा, होइन? त्यही भएर खुसी, ह्याप्पिनेस सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। पैसाले पनि आखिरमा अन्तिममा दिने भनेको त खुसी नै त हो नि, होइन? So happiness is important.
सबभन्दा पहिलो कुरा आफू खुसी हुनु पऱ्यो, अनि त्यस पछाडि अरू खुसी भएको देख्नु पऱ्यो, अरूलाई खुसी बनाउनु पऱ्यो, अनि संसार खुसी भएको देख्न चाहना।
एकदमै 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 एकदमै। अनि जिस्ट पोइन्ट के छ भने खुसी मान्छेहरूले कहिले पनि अपराध गर्दैनन्। तपाईँले याद गर्नुभएको छ होला, कुनै पनि वारमा जानुको लागि, कुनै पनि युद्धमा जानुको लागि, कुनै पनि अपराध गर्नुको लागि मान्छे पहिला के हुनुपर्छ थाहा छ? He should be dissatisfied, he should be sad from his life. ऊ चाहिँ दुखी हुनुपर्छ। सुखी मान्छे अथवा खुसी मान्छे कहिले पनि युद्धमा जाँदैन, कहिले पनि कसैसँग झगडा गर्दैन, होइन, कहिले पनि गलत काम गर्दैन, किनभने ऊ आफ्नो जिन्दगीसँग खुसी छ। यदि दुखीहरू मात्र जन्मे भने यो संसार एउटा साइकोलोजिकल पेसेन्टको ठाउँ हुन्छ, साइकोलोजिकल पेसेन्टहरूले भरिएको ठाउँ हुन्छ। सो सबैभन्दा इम्पोर्टेन्ट कुरा खुसी हुन्छ।
यो भन्न मिल्छ, अर्पण शर्मा जतिको खुसी कोही छैन भन्न मिल्छ?
यो भन्न त नमिल्ला, किनभने मैले आफूले आफूलाई कसैसँग
तर त खुसीको पाटो त तपाईँले अँगालेर तपाईँ सक्सेस हुनुभयो नि त।
यसो भन्न चाहिँ मिल्छ, अर्पण शर्माले चाहिँ खुसी हुन जान्दछ भन्न चाहिँ मिल्छ।
त्यो चाहिँ मिल्छ है। त्यो अज्ञातले भनेर लेखेका छन् होइन, लुकेर गरेको अपराधले जीवनभर घोचिरहन्छ।
हजुर हजुर हजुर, एकदमै।
कतै आफ्नो खुसी प्राप्ति गर्न नसकेर हामी अपराध पो गरिरहेछौँ कि, त्यो पनि हो नि होइन?
सब जिन्दगीको सबैभन्दा ठुलो अपराध भनेकै आफ्नो लक्ष्य प्राप्त गर्न नसक्नु र आफ्नो खुसी प्राप्त गर्न नसक्नु हो। किनभने सर्भाइभल त नि एउटा कमिलाले पनि गर्छ, हो किन भन्नुहोस् न?
हजुर हजुर
कमिलाले पनि खान्छ, कमिलाले पनि त्यो सबै कुरा गर्छ। जस्तो पशुहरूले के के गर्दैनन् त, हामीले गर्ने सबै कुरा गर्छन्, खान्छन्, पिउँछन्, रिप्रोड्युस गर्छन्, बच्चा जन्माउँछन्, बच्चा हुर्काउँछन् पनि, होइन, अनि मर्छन्।
हजुर।
हामीले पनि गर्ने यही होइन र? यदि हामीले उनीहरू बाहेक केही फरक गरेनौँ भने त हाम्रो चाहिँ नि अस्तित्व नै कहाँ रह्यो त? हामी त उनीहरूभन्दा चेतनशील प्राणी हौँ नि त, होइन र?
भनेपछि चेतनाको विकास भएको हामी समाजको सबैभन्दा चेतनशील प्राणी, हामीले चाहिँ यो समाज परिवर्तन गर्नको लागि आफू खुसी हुँदै अरूलाई पनि खुसी बनाउँदै अगाडि बढ्यो भने मात्र सार्थक हुन्छ मानव जीवन प्राप्त भएको।
हजुर हजुर, एकदमै एकदमै। अनि म एउटा क्वेसन दर्शकवृन्दहरूलाई पनि सोध्न चाहन्छु। उहाँहरूले भनेको त म त सुन्न सक्दिनँ, तर उहाँहरूले बुझ्नुहुन्छ यो कुरा। जस्तो एउटा हजुर हजुर, एउटा एकदमै एकदमै एउटा कमन सोचाइ नि, कमन कन्सेप्ट, आजभन्दा धेरै वर्ष अगाडिको मान्छेहरू ज्यादा शक्तिशाली थिए कि अहिलेको मान्छेहरू ज्यादा शक्तिशाली छन् भन्नु त?
कमेन्टमा आउँछ तल, तपाईँलाई मेन्सन गरिदिउँला। अब त्यो कुन हिसाबले भन्न खोज्नु?
यो हिसाबले
ए, मसलको हिसाबले? मसलको हिसाबले पहिला शक्तिशाली थिए,
पहिला शक्तिशाली थिए। आजभन्दा धेरै वर्ष अगाडिको मान्छे ज्यादा खुसी थिए कि अहिलेको मान्छेहरू ज्यादा खुसी छन्?
पहिलाकै मान्छे खुसी थिए।
पहिलाको मान्छे ज्यादा खुसी थिए। यसको मतलब हामीले के बुझ्नु पर्यो भने, हामीलाई यदि पहिलाको मान्छेहरू ज्यादा शक्तिशाली थिए भने, पहिलाको मान्छेहरू ज्यादा खुसी थिए भने, हामीले अहिलेको शिक्षा प्रणालीले दिनु चाहिँ के दियो त? ठुल्ठुलो चस्मा दियो, पावर चस्मा दियो, डिप्रेसनको पेसेन्ट बनायो, साइकोलोजिकल पेसेन्ट बनायो, यति धेरै प्रेसर दियो कि एसईको हरेकपल्ट रिजल्ट आउँदाखेरि कतिजना स्टुडेन्टहरूले सुसाइड गर्छन्। इन्डियामा पोहोर साल
रिसेन्टली पोहोर साल हामी झापामै एकजना चेली होइन,
एकदमै एकदमै, अनि उसको रिजल्ट नराम्रो पनि थिएन, जस्ट कतै गल्ती भयो, रिजल्ट पब्लिस गर्ने ठाउँमा गल्ती भयो, उसको त्योभन्दा धेरै मार्क्स आएको थियो। तर के भइदियो भने नि, डिप्रेसनको पेसेन्ट्सहरू क्रिएट भयो यो एजुकेसन सिस्टमले गर्दाखेरि। अन्तिममा यदि वेल एजुकेटेड मान्छे हो भने त उसको दिमाग त एकदमै राम्रो दिमाग पो हुनुपर्ने त, क्वालिटी दिमाग पो हुनुपर्ने त, होइन? वेल एजुकेटेड हो भने त उसले आफूले आफूलाई खुसी पो राख्न सक्नुपर्ने हो त, होइन? तर वेल एजुकेटेड छैनन्, जस्ट एजुकेटेड मात्र छन्। एजुकेटेड र वेल एजुकेटेडमा फरक छ। त्यही भएर मैले फेरि पनि एजुकेसन सिस्टमसँगै यो कुरा जोडेँ।
त्यो ठ्याक्कै त्यहीँ आउँछ।
हजुर हजुर।
एजुकेसन सिस्टम जोडिँदा आउँदाखेरि पढेर जागिर खानु मात्र भयो हाम्रो पढाइ चाहिँ।
अनि फेरि त्यतै पशुहरूतिरै गयो, किनभने पशुले पनि आफूलाई त पाल्न त पालेको छ नि त, होइन?
अनि त्यही ग्रोथिङ सिस्टम चाहिँ त्यही भयो होइन।
पाल्नतिर मात्र जानु भएन। मैले भन्नु खोजेको जिस्ट नै यही हो, आफूले आफूलाई पाल्न त पशुले पनि सकिरहेको छ, पाल्नु ठुलो कुरा होइन कि। त्यसबाट हामीले त्योभन्दा त हामी माथि पो उठ्नुपर्ने हो त। आफू मात्र पालेर भएन, आफूले आफूलाई खुसी साथ पालेर, परिवारलाई समेत पालेर, समाजलाई समेत हेरेर, हामीले त देशलाई समेत हेरेर, देशलाई हेरेर विश्वलाई हेर्नुपर्ने हो नि त। यदि हामी सर्वश्रेष्ठ प्राणी हौँ भने, नभए त सर्वश्रेष्ठ प्राणी भनेर गर्व गर्नुको कुनै कारणै भएन नि। यदि हामी पनि पालिनुमै यदि लागिरह्यौँ भने त यो यत्रो अरबौँ खरबौँ मूल्यवान जुन हामीसँग कम्प्युटर छ नि, सुपर कम्प्युटर, त्यो सुपर कम्प्युटर यो संसारको अरू कुनै पनि प्राणीमा छैन। यो सुपर कम्प्युटरको खोइ त युटिलाइजेसन भएन नि त, होइन? त्यही भएर सबैभन्दा ठुलो कुरा ब्रेनको युटिलाइजेसन हो, अनि सबैभन्दा ठुलो कुरा चाहिँ ब्रेनको युटिलाइजेसन गरेर खुसीसम्म पुग्नु चाहिँ हो।
खुसीसम्म पुग्नु।
हजुर
अब यो तपाईँ त एउटा मेमोरी किङ पावर भएको मान्छे, धेरै कुरा सम्झिन सक्ने, तपाईँ त्योभन्दा पनि बढी मोटिभेटर चाहिँ हुनुभयो कि अर्को how to survive होइन, कसरी चाहिँ अगाडि बढ्ने भनेर तपाईँ चाहिँ एकदम लागि पर्नुहुन्छ।
हजुर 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 हजुर
तपाईँको स्टुडेन्टहरू मैले धेरै ठाउँ देखेको छु होइन, सायदै कमै स्टुडेन्ट होला तपाईँको गुणगान गाउने पछि परेका होइन, र उनीहरूले तपाईँले दिएको मोटिभेटको ट्रेनिङ या त मेमोरीको ट्रेनिङ हुन्छ होइन, त्यो लिइसके पछाडि उनीहरूले जिन्दगीमा गरेको ठुलो ग्रोथ छ क्या, प्रगति छ होइन, उन्नति छ, र सँगै उहाँहरूलाई उहाँहरू जस्तै बनाउने एउटा प्रेरणा पनि बन्दै आउनु भएको छ कि, र त्यो समाजको प्रेरणाको स्रोत पनि बन्नु भएको छ।
हजुर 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 हजुर
यत्रो इनर्जी कहाँबाट बटुल्नुहुन्छ?
हजुर, यत्रो एनर्जी आउँछ प्यासनबाट। जस्तो प्यासन भन्ने कुरा कस्तो हुँदो रहेछ भने वास्तवमा यो संसारको कुनै पनि मान्छे अल्छी हुँदैन रहेछ कि। कुरा के भने यदि तपाईँले कुनै एउटा अल्छी नै मान्छेलाई, तपाईँले चिनेको एकजना अल्छी मान्छेलाई के भन्नुभयो भने, जस्तो यहाँबाट चाहिँ नि यदि त भोलि पोखरा जान्छस् भने म तँलाई 5 करोड रुपियाँ दिन्छु भनेर भन्नुभयो भने नि गाडी नचलेको होस् ऊ कुद्दै कुद्दै भएर पनि जान्छ होइन। यदि 5 रुपियाँ दिन्छु भनेर भन्नुभयो भने ऊ यहाँबाट तेस्रो तलाबाट एक तलासम्म पनि जाँदैन होइन। वास्तवमा मोटिभेसन र प्यासनको कमी हुन्छ कि कुनै पनि मान्छेमा। एनर्जी त भित्रबाट कति आउँछ आउँछ। आगो जस्तो कुनै मान्छे चाहिँ आफ्नो डेलीको काम सकेर राति सुतिरहेको छ, एकदमै लखतरान भएर सुतिरहेको छ होइन, एनर्जीको कुरामा यति धेरै त थाकेको छ कि ऊ गएर ढोकासम्म गएर त्यो छिट्किनी लाउन पनि सक्दैन अथवा खोल्न पनि सक्दैन होइन। मोबाइल पनि चार्जमा हाल्न नसक्ने गरी उसको एनर्जी नै छैन बडीमा, ऊ सुतिरहेको छ। अब ममा कुनै एनर्जी बाँकी रहेन, अब म उठ्न सक्दिनँ भनेर सुतिरहेको छ। त्यत्तिकैमा उसको घरमा आगो लाग्यो भने त्यही मान्छे हो, त्यो मान्छे उठ्छ, आगो निभाउँछ, रातभरि उसले नसुते पनि उसमा एनर्जी हुन्छ। त्यो एनर्जी कहाँबाट आउँछ त? सबकन्सियस माइन्डबाट आउँछ। सबकन्सियस माइन्डले हामीले चाहेको चिजमा अथवा इमर्जेन्सी सिचुएसनमा एनर्जी दिन्छ दिन्छ। सो एनर्जीको सोर्स भनेको प्यासन हो, सबैभन्दा ठुलो कुरा प्यासन हो। र यत्तिकैमा मैले एउटा कुरा जोडेँ, जब मेमोरी पावरको कुरा आउँछ त्यति बेला मान्छेलाई के सोचाइ छ भने memory power is a talent, यो चाहिँ बाई बर्थ हुन्छ, जन्मजात हुन्छ। कसै कसैको चाहिँ नि ब्रेन नै एकदमै ज्यादा डेभलप्ड भएर जन्मेको हुन्छ नि, त्यही भएर उनीहरूले गर्न सक्छन्, म चाहिँ गर्न सक्दिनँ भन्ने जुन कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ आज मेरो 3जना स्टुडेन्ट्सहरू हुनुहुन्छ।
रटेर गरिन्छ।
उहाँहरूले जुन प्रकारको आज डेमोन्स्ट्रेट दिनुहुन्छ, मैले उहाँहरूलाई चाहिँ नि फरक फरक विधामा ट्रेन गरेको छु। मैले उहाँहरूलाई मेमोरी पावर टेक्निक्स दिएर यसरी ट्रेन गरेको छु कि उहाँहरूले आफ्नो आफ्नो विधामा यति मजाको मेमोरी पावर डेमोन्स्ट्रेट गर्नुहुन्छ कि आज त्यो एउटा कुरा पनि क्लियर हुन्छ। र म हजुरलाई पनि के भन्न चाहन्छु भने उहाँहरूलाई एउटा चाहिँ नि आफ्नो ट्यालेन्ट डेमोन्स्ट्रेट गर्ने त्यो प्लेटफर्म हजुरहरू मिडियाले नै दिने हो। त्यो प्लेटफर्म दिएर उहाँहरूको सन्देश चाहिँ नेपाली जनता समक्ष पुर्याएर उहाँहरूलाई के बताउनु छ भने each and every one of us is a genius, तर त्यो जिनियसलाई निकाल्नको लागि मोटिभेसन र प्रपर गाइडेन्सको कमी भयो। त्यो आजको 3जना मेरो स्टुडेन्ट्सबाट त्यो कुरा छर्लङ्ग हुन्छ कि memory power is not a talent, it is a skill to be develop later. त्यो स्किल हो जुन पछि पनि डेभलप गर्न सकिन्छ।
योगाले कतिको सहजता हुँदो रहेछ?
योगाले ब्रेनलाई एकदमै ज्यादा सार्प बनाउँछ। जस्तो तपाईँले बिहानै पढेको कुराहरू ज्यादा याद आउँछ कि बेलुका पढेको, भन्नुहोस् त?
मैले त बिहान पढ्दाखेरि याद आएको जस्तो लाग्यो।
बिहान पढ्दाखेरि ज्यादा किन याद आउँछ भने किनभने बिहानै ब्रेनमा एनर्जी ज्यादा हुन्छ अनि बिहानै वातावरणमा अक्सिजनको कन्टेन्ट ज्यादा हुन्छ। अब what yoga does is it oxygenates your brain, अनि ब्रेनलाई सबैभन्दा ज्यादा ठुलो खुराक भनेको अक्सिजन हो। योगा प्राणायामले के गर्छ त भन्दाखेरि हाम्रो ब्रेनमा अक्सिजनको कन्टेन्टलाई बढाइदिन्छ, अनि त्यो अक्सिजनको कन्टेन्ट जति ज्यादा हुन्छ एउटा मान्छेमा त्यति नै ज्यादा जिनियस हुने हो। त्यही भएर योगा त चाहिन्छ चाहिन्छ।
तपाईँ गायक पनि
अलिअलि गाउँछु।
गाउनुहुन्छ, धेरै ठाउँ गाउनु भएको छ, फेरि उल्टो सुल्टो दुइटै गाउनुहुन्छ फेरि, कस्तो ट्यालेन्ट है।
हजुर हजुर, केटा र केटीको स्वरमा गाउँछु।
केटा र केटीको स्वर भनेको केटाको स्वर पनि केटीको स्वरमा पनि, भनेपछि तपाईँलाई पार्श्व गायनमा कुनै केटा र केटीको आवश्यकता पऱ्यो भने चाहिने नै रहेछ, होइन त?
हजुर, मिक्स्ड। हजुर हजुर, भरसक नचाहिए होला।
नचाहिएला होइन? अब एउटा सुनौँ न त, त्यही आवाज केटाको स्वरमा सुनौँ, त्यही आवाज केटीको स्वरमा सुनौँ, तपाईँलाई मनपर्ने गीत।
हजुर हुन्छ, मैले फुलको आँखामा धेरैतिर गाइसकेको छु, त्यही भएर त्यो चाहिँ गाउँदिनँ म। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। अब केटीकोमा। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। सम्झना झिक्छ एकान्तमा निन्द्रामा सपना भई, बतास गाउँछ मोहनी गीत मायाको कथा भई। बिर्सन खोज्छु पडुली लाग्छ मन यो चञ्चल भई, माया हो, माया त माया हो। Thank you.
तपाईँले अहिले सारेगामा हेर्दै हुनुहुन्छ? सारेगामा हेर्नु भएको छैन?
खासै हेरेको छैन मैले। हजुर,
त्यहाँ पनि यो लेडिज र के अरे जेन्ट्सको, लेडिज एन्ड लेडिजको होइन आवाजमा गीत गाउने एकजना हुनुहुन्छ मन्दाकिनी, हेर्नु होला।
जेन्ट्सको गाउने। हजुर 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 ए ए ए हजुर हजुर हजुर
त्यहाँ हाम्रो नेपाली चेली पनि जानुभएको छ, मेनुका पौडेल होइन।
हजुर हजुर हजुर। उहाँको चाहिँ फेसबुकमा मैले क्लिप्सहरू हेरेको छु।
आँगन टिभीले चाहिँ त्यो क्लिप्सहरूलाई लिइराखेको देखेको थिएँ।
हजुर हजुर।
अब अर्पणा शर्मा,
अब मेरो स्टुडेन्ट्स, अब स्टुडेन्ट।
अर्पण शर्माजीलाई अब के छ भविष्यका प्लानहरू?
हजुर हजुर
अब एउटा वे बनाइसक्नु भएको छ होइन, यो स्टार मलको तेस्रो तलामा रहेको यो यति ठुलो ठाउँमा तपाईँले यति धेरै विद्यार्थीहरूलाई चाहिँ गाइड गरिराख्नु भएको छ होइन, र सँगै रोजगारीको सिर्जना पनि गर्नुभएको छ।
हजुर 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 हजुर
त्यही रोजगारी र मानवताको कुरा जोडौँ अलिकति होइन।
हजुर
यो समय चाहिँ हामी जुन चेतनशील प्राणी छौँ त्यो प्राणीहरू बिचमा मानवताको चाहिँ एउटा बाटो हराइसकेको छ होइन, त्यो पाटो हराइसकेको छ।
हजुर हजुर
तर अर्को मानवहरूले चाहिँ के गरिरहेछन् भने संरक्षण गर्नुपर्छ, सुनिश्चित पनि हुनुपर्छ र भविष्यलाई अगाडि बढाउनुपर्छ भनेर भनिन्छ।
हजुर।
त्यो एक मानवको उत्कृष्ट उदाहरण चाहिँ तपाईँ पनि हुनुहुन्छ होइन। के भन्नुहुन्छ यो दुइटै कुरालाई?
म आफूलाई प्रुभ गर्न खोज्दैछु, त्यति हो।
त्यो दुइटै कुरालाई के लगाइदिनुहोस् न।
मैले आफूलाई, हजुर हजुर, मैले आफूलाई के बनाउन खोज्दैछु भने यस्तो मान्छे बनाउन खोज्दैछु जसलाई भावी पुस्ताले चाहिँ राम्रो ढङ्गले सम्झिउन्। किनभने एउटा कुरा के भइरहेको छ भने प्रायः यदि तपाईँ युट्युबको ट्रेन्डिङ लिस्टमा हेर्नुहुन्छ भने त्यहाँनिर प्र्याङ्क गरेको भिडियोहरूदेखि लिएर कसैलाई गाली गरेको भिडियोहरूदेखि लिएर त्यस्तै त्यस्तै भिडियोहरू हुन्छ जुनमा नेगेटिभ ब्रेन स्टर्मिङ भइरहेको छ। चर्चित हुनु र लोकप्रिय हुनुमा धेरै फरक छ। चर्चित त जो पनि हुन्छ होइन, तर लोकप्रियता भनेको त्यो हो जुन लोकप्रियताले इज्जत कमाएको हुन्छ। किनभने चिन्नु त मान्छेले जसलाई पनि चिनिरहेको हुन्छन् होइन। म यो भावी पुस्ताको लागि केही छोडेर जान चाहन्छु, भावी पुस्ताको लागि यस्तो चिज छोडेर जान चाहन्छु जुन चिज चाहिँ उनीहरूले युज गर्न सकुन्। नत्र गिनेज वर्ल्ड रेकर्डको सर्टिफिकेट ल्याएर, त्यो दुईवटा सर्टिफिकेट ल्याएर मेरो कोठाको देवालमा झुन्ड्याउँदैमा म कोही पनि हुन्न। मेरो चाहिँ नि कन्ट्रिब्युसन खोइ त यो समाजलाई होइन। त्यो मानवताको कुरा म कहाँनिर आएर जोड्छु भने मानवता तब हुन्छ जब तपाईँले यस्तो चिज छोडेर जानुहुन्छ यो समाजको लागि जुन चिज आगामी पुस्ताहरूको लागि युजमा आओस्। त्यो चिजले गर्दाखेरि उनीहरूको जिन्दगीको यदि गुणस्तर बढ्छ भने त्यो आफैमा एउटा ठुलो मानवताको पाठ हुन्छ।
त्यो मानव सेवा गर्ने मान्छेमै मानवता हुन्छ होइन, त्यो कुरा गर्न खोजिराख्नु भएको छ, प्रुभ गरिराख्नु भएको छ।
एकदमै एकदमै। हजुर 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 हजुर।
नेपालमा कतिवटा जिल्ला घुमिसक्नुभयो अहिलेसम्म मोटिभेटर भएर? मेमोरी पावर बढाउनुपर्छ भने
66 डिस्ट्रिक्ट जति सकिसक्यो, 66 जिल्ला जति सकिसक्यो।
विदेश कहाँ कहाँ जानुभएको छ?
विदेशमा थाइल्यान्डको मैले ब्याङ्ककमा कार्यक्रम गरेको थिएँ भर्खरै, अनि इन्डियामा मजाले नै सकियो, मलेसिया गएँ, बर्मा गएँ, यो सबै देशहरू म गइसकेको छु। अब जापान र अस्ट्रेलियाको टुर छ अब 1-2 महिना पछाडि।
अब त्यो विदेश र नेपाल बिचमा अन्तर्द्वन्द्व छ।
हजुर हजुर
विदेशमा बस्ने नेपालीहरू देशलाई माया गर्छन्, नेपालमा बस्नेले गर्दैनन् होइन?
हजुर।
के भन्नुहुन्छ? गर्दैनन् भनिन्छ, अन्तर्द्वन्द्व छ अरे नि त। विदेशमा बस्नेहरूले चाहिँ देशलाई बढी माया गर्छन्,
हजुर, यस्तो हो, कुनै पनि कुरा गुमिसके पछाडि त्यसको महत्त्व थाहा हुन्छ होइन। जस्तो अहिले हामी देखिरहेको छौँ, सुनिरहेको छौँ, हामीलाई आँखाको पनि वास्ता छैन, हामीलाई कानको पनि वास्ता छैन। तर भोलिपल्ट बिहानै उठ्दाखेरि तपाईँले कान सुन्न छोड्नुभयो अथवा आँखा देख्न छोड्नुभयो भने तपाईँलाई त्यही सबैभन्दा ठुलो अथवा सबैभन्दा प्यारो प्यारो हुन्छ।
प्रिय हुन्छ।
जबसम्म हामी नेपालमा छौँ हामीलाई केही जस्तो पनि लाग्दैन। जब कुनै मान्छे विदेश हिँड्छ तब उसलाई नेपाल स्वर्ग रहेछ भन्ने कुरा तब थाहा हुन्छ।
अर्पण शर्मालाई सबैभन्दा प्यारो के छ?
मलाई सबैभन्दा प्यारो मेरो आमाको आँसु छ, आमाको गर्वको आँसु छ। किनभने आमाको गर्वको आँसु, जुन आँसु पनि पीडाको आँसु र गर्वको आँसु हुन्छ। जब म मेरो आमाको आँखामा त्यो गर्वको आँसु देख्छु, सबैभन्दा ठुलो मोटिभेसन त्यो हुन्छ। र जब पीडाको आँसु खस्छ नि, त्यो सबैभन्दा ठुलो इख हुन्छ जिन्दगीमा। भनिन्छ नि, इख बिनाको मान्छे र बिख बिनाको सर्प काम लाग्दैन। त्यही भएर मेरो लागि सबैभन्दा ठुलो खुसी भनेको
त्यो पीडाको आँसु देखेर हो तपाईँले यति धेरै प्रगति गर्नुभयो।
एकदमै मैले एकदमै ज्यादा पीडाको आँसु देखेको छु मेरो आमाको आँखामा। किनभने यो मैले धेरैवटा इन्टरभ्यूमा भनि पनि सकेको छु। जब म 25-25 वर्षसम्म घरभित्र बसेको थिएँ, बहिरोपनादेखि लिएर फेसियल प्यारालाइसिसदेखि लिएर धेरै थोक भयो मेरो जिन्दगीमा। त्यसलाई मैले ओभरकम गर्ने हुँदाखेरि आमा बाबाको मनमा के बित्यो होला त्यतिखेर, म कल्पना समेत गर्न सक्दिनँ। हरेक दिन आमा अनि बुवा चाहिँ आफ्नो कारणले गर्दाखेरि रोएको देख्दाखेरि एउटा छोरा मान्छेलाई के बित्छ भन्ने कुरा मलाई थाहा छ, त्यसले कति धेरै मेन्टल टर्चर दिन्छ भन्ने कुरा मलाई थाहा छ। त्यही भएर त्यो त अहिले सम्झिँदा पनि मलाई मेन्टली त खासै केही कुराले असर गर्दैन, तर भावनात्मक रूपले आमाको आँसुले एकदमै ज्यादा पिरोल्छ अझै पनि। त्यो क्षण सम्झिँदाखेरि त्यो क्षणले मलाई जिन्दगीभरि नै एक किसिमको इख पलाइदिएको छ। अनि अहिले पनि मेरो आमा रुनुहुन्छ, तर अहिले किन रुनुहुन्छ भने जब मेरो बारेमा मान्छेले राम्रो कुरा गरिरहेको हुन्छन्, जब फेसबुकमा मलाई एकदमै राम्रो राम्रो पोस्टमा ट्याग गरिरहेको हुन्छन्, जब मान्छेलेबाट म रेस्पेक्ट पाइरहेको हुन्छु, त्यति बेला त्यो कुरा जब कसैले चाहिँ गीत गाए, मेरै बारेमा गीत गाएर रचेर चाहिँ गीत गाउनुहुन्छ, त्यो सबै सुन्दाखेरि देख्दाखेरि जब आमा चाहिँ गर्वका आँसुले रुनुहुन्छ, त्यो मेरो लागि सबैभन्दा ठुलो खुसीको क्षण हुन्छ।
अब मेमोरीकै कुरा गर्दाखेरि तपाईँको स्टुडेन्ट हुनुहुन्छ सरोज लोहनी हुनुहुन्छ, उहाँ दारी ग्याङमा पनि आबद्ध हुनुहुन्छ, दर्शक दारी लामो छ होइन।
हजुर,
उहाँ चाहिँ मेमोरी पावर बढाउनको लागि यहाँ सरोज हाम्रो अर्पणजीसँग आउनु भएको थियो। र मसँग यहाँ एउटा लामै पेज छ, यो उहाँले सम्झिनुहुन्छ, म उहाँलाई सोध्छु कतिसम्म सम्झिनु हुँदो रहेछ, त्यहाँसम्म म स्टप गराउँछु। त्यस पछाडि यो सबै देखाउनुपर्छ भन्ने छैन, एउटा प्रुफको लागि कतिको मेमोरी बढ्छ मानिसमा, त्यो डेभलप हुन्छ, मेमोरी डेभलप हुन्छ। र अनुभवहरू लिइसकेपछि, तालिम भनिँदैन सायदै होइन, अनुभवहरू अर्पण शर्माको अनुभव लिएर उहाँले कतिको चाहिँ यसलाई मेमोराइज गर्न सक्नु भएको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। सरोजजी सुरु गरौँ ल, यो थ्रीबाट।
हुन्छ हुन्छ। ओके, यहाँ चाहिँ हजारवटा छ अहिले होइन, म तपाईँलाई भन्नेछु, हेर्दै जानु होला है त एक एक।
हजुर
ओके, 3.141592653589793238462643383279502884197169399375105820974945 923, okay, 23 0781640628620899862803482534211706।
सरजी, स्टप गरेँ मैले, यति भनेपछि प्रुफ हुन्छ होइन। यति धेरै कण्ठ गर्नुभएको छ कि सम्झिँदै सम्झिँदै गरिराख्नु भएको छ, not a joke.
हजुर,
यति लामो समय यो उल्टो सुल्टो दुइटै त्यो तर्फबाट भन्नुहुन्छ,
यसबाट चाहिँ उहाँले अनि मैले प्रुभ गर्न खोजेको कुरा के भने anybody has an amazing memory power होइन, तर त्यसमा काम गर्नुपर्ने हुन्छ।
सदुपयोग गर्नुपर्छ यसलाई।
त्यो टेक्निकलाई चाहिँ सदुपयोग गरेर, जुन टेक्निक म यहाँनिर सिकाइरहेको हुन्छु त्यो टेक्निकलाई सदुपयोग गर्ने हो भने जसले जे पनि मेमोराइज गर्न सक्छ। त्यही भएर मैले आज, किनभने प्रायः इन्टरभ्यूहरूमा मेरै मात्र डेमोन्स्ट्रेसन हुन्छ होइन, मैले मेरो डेमोन्स्ट्रेसन दिनुभन्दा उहाँको डेमोन्स्ट्रेसनमा किन फोकस गरेँ भने, किनभने मान्छेलाई थाहा होस् कि जसले सुकै पनि आफ्नो मेमोरी पावर यो हदमा समेत वृद्धि गर्न सक्छ। किनभने उहाँले कुनै जमानामा यो सोच्नु भएको थिएन कि उहाँले चाहिँ नि 2000 पाई डिजिट चाहिँ उल्टो सुल्टो दुवैतिरबाट याद गर्न सक्नुहुन्छ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि यो पब्लिकली यो कुरा जानु जरुरी छ। अनि यसले के पनि देखाउँछ भने यदि अहिलेको एजुकेसन सिस्टमले कुनै पनि विद्यार्थीलाई यो हदसम्म याद गराउन सक्छ भने, अहिलेको एजुकेसन सिस्टमले कुनै पनि विद्यार्थीलाई पुरै एउटा क्यालेन्डर 365 दिनमा पुरै डिटेलसहित याद गराउन सक्छ भने त्यो एजुकेसन सिस्टमलाई मानौँला, तर सक्दैन। त्यही भएर एजुकेसन सिस्टमलाई चेन्ज गर्न जरुरी छ।
तपाईँ यो बारम्बार नेपालको एजुकेसन सिस्टमलाई चेन्ज गर्नुपर्छ भनेर लागि पर्नु भएको छ
किन लागि परेको छु भने किनभने मलाई त्यो टर्चर, हजुर हजुर हजुर, अनि यस्तो
होइन, त्यो लागि पर्नु भएको छ, दबाब दिइराख्नुपर्छ, सुन्नै भएको छ, अदालतमा पेस भइसकेको छ तपाईँको मुद्दा होइन, तर त्यो सुन्नै भयो कि भएन भन्ने कुरा।
यस्तो यस्तो नेपालमा कतिवटा कुरा म डाइरेक्टली पनि यो मान्छेबाट भएन भन्नु पनि चाहन्न, किनभने नेपालमा कस्तो सिचुएसन छ भने कसैले टेवा पुर्याउन चाहे पनि, कसैले चाहिँ नि त्यो कुरालाई चाहिँ नि एक्सेप्ट गरेर त्यसलाई अलिकति माथि उठाउन चाहे पनि यहाँनिर तान्ने मान्छेहरू धेरै रहेछन्। त्यो गर्न चाहिँ नि त्यो गर्न चाहने मान्छेलाई पनि तल तान्ने मान्छेहरू, यो कुरा चाहिँ कहिले पनि नहोस् भन्न चाहने मान्छेहरू, मैले मेरो कुरा गरेको होइन, जसले मेरो कुरा सुनेर अनि यो कुरालाई सरकार समक्ष राख्न खोज्नुहुन्छ, जहिले पनि यस्तै भइरहेको छ। त्यो कुरामा काहीँ न काहीँबाट केही न केही डिस्टर्बेन्स आइरहेको छ।
अब तपाईँ झापाको मान्छे हेर्नुहोस्, अहिलेको बागडोर भनेको झापामा सम्हालिएको छ, प्रधानमन्त्री केपी शर्मा ओली पनि झापाकै हुनुहुन्छ, अनि अर्थमन्त्री पनि झापाकै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
यो शिक्षा चेन्ज गर्नको लागि शिक्षामा सबैभन्दा पहिला चाहिने अर्थ, अर्थको मेन विज्ञ मान्छे पनि अर्थमन्त्री बन्नु भएको छ, प्रधानमन्त्रीको बागडोर सम्हाल्नु भएको छ, झापाली हुनुहुन्छ, अर्पण शर्मा मेमोरीको बागडोर सम्हाल्नु भएको छ होइन?
हजुर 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 हजुर
अब केही गर्न सकिन्छ यही समयमा?
सकिन्छ। अनि मैले उहाँहरूबाट, उहाँहरू जस्तो चाहिँ नि जो पनि हुनुहुन्छ, डेमोन्स्ट्रेट गर्ने जो पनि हुनुहुन्छ, उहाँहरूबाट मैले यही नै कुरा प्रुभ गर्न खोजेको कि एजुकेसन सिस्टमलाई चेन्ज गर्नु जरुरी छ। पहिला मान्छेको मनमा यो बसाउनु जरुरी छ कि एजुकेसन चेन्ज गर्नु चाहिँ जरुरी छ, अनि मात्र चेन्ज गर्न सकिन्छ। नत्र मान्छेले चाहिँ यो एजुकेसन सिस्टमलाई if they take it for granted होइन, अथवा चाहिँ if they accept it totally, मैले अघि फर ग्रान्टेड भने, यदि उनीहरूले टोटली एक्सेप्ट गरेको छन् भने त यसरी चाहिँ यसरी होइन यसरी पढाउनुपर्छ भनेर मैले भनिरहँदाखेरि मलाई नै गलत गलत सोच्न सक्छ।
यो एजुकेसनको सिस्टम चेन्ज हुनुपर्छ भनेर 2052 सालदेखि 2060 साल ताकासम्म जनयुद्धमा लागेकाले बुर्जा शिक्षा हुँदैन, यो एजुकेसन खारेज गर्नुपर्छ भनेर हिँड्नुभयो।
हजुर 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 हजुर।
उहाँहरू नि फेरि पछि सत्तामा पुग्नुभयो, तर चेन्ज त भएन नि, चेन्ज हुन गाह्रो रहेछ नि त।
चेन्ज हुन गाह्रो पनि छ, सजिलो पनि छ। यदि भोलिदेखि हरेक मान्छे कन्सियस भएर लाग्यो भने एकै दिनमा पनि चेन्ज हुन्छ, नचाहने हो भने पुरै जन्म पनि लाग्न सक्छ।
यतिखेर हामीसँग एकदमै मेमोरी जताबाट सोद्धा पनि अघि मैले थाहा पाइरहेको थिएँ होइन, सुशील कोइराला हुनुहुन्छ, तर हाम्रो भूपू प्रधानमन्त्री होइन, मेमोरीको चाहिँ किङ हुनुहुन्छ उहाँ पनि, सुशील कोइराला। तपाईँलाई म यो कोरियन भाषाको सोधिरहेको छु, नम्बर वाइज सोध्छु, तपाईँले भन्नुपर्ने हुन्छ है त।
हस् हस्, एकदम।
मैले 25 नम्बरको सोधेँ, 25।
25 नम्बरमा, 25 नम्बरमा छ तुगबजिदा। तुगबजिदा भनेको तातो हुँदै जानु।
दर्शकबिन यहाँ हेर्नु होला, 25 नम्बरमा तुको बाजिदा भन्ने छ, तातो हुँदै जानु। एकदमै यो कस्तो मेमोरी पावर, म यहाँ रन उल्ल परिरहेको छु क्या तपाईँहरूलाई देखेर।
ए ठिकै छ।
म तपाईँलाई 85को सोध्दैछु,
हजुर, 85 नम्बरमा। ल, 85 नम्बरमा छ तपाईँको खोक्वाङ्गी भनेको गैँती। हस् हस्।
तपाईँको त्यहाँ तपाईँप्रति बहुत आभारी छु म, तपाईँलाई देखेर एकदमै आभारी भइरहेको छु। 71मा, 71।
71। ल, 71 नम्बरमा छ क्युबे। क्युबे भनेको अवसर, मौका।
मलाई मौका दिनुभयो धेरै धेरै धन्यवाद तपाईँलाई। अब तपाईँलाई म यहाँ है जे सोधे पनि आइहाल्छ होइन, यो त एउटा मात्र हो।
हजुर हजुर हजुर
तपाईँले थुप्रो मिहिनेत पनि गर्नुभएको छ र त्यो पावर बढिसकेपछि त्यो सम्झिन केही बेरै लाग्दैन होइन, त्यो पनि छ एउटा कुरा।
हजुर, लाग्दैन। हजुर।
92
92 नम्बरमा छ सक्कोङ। सक्कोङ भनेको डकर्मी।
मैले केही बोलिरहेको छैन, तपाईँलाई म सोध्ने मात्र हो होइन।
होइन, ठिकै छ।
तपाईँलाई मैले 164 सोध्दैछु।
164, 164 नम्बरमा छ खाहेजा। खाहेजा भनेको पीडक अथवा हिंस्रक, अभियुक्त।
अभियुक्त, तपाईँले मलाई अभियुक्त बनाइराख्नु भएको छ। यस्तो मजाले सोधिरहेको छु होइन, जहाँ सोधे पनि मलाई ठ्याक्कै दिनुहुन्छ क्या, करारमा बस्नै दिनु भएन तपाईँले। अब 167,
167मा छ खे। खे भनेको कुकुर अथवा वटा।
यो त अरू सिरियली सोध्यो भने त सबै आइहाल्छ होइन, म झुक्याएरै सोधौँ भनेर सोचिरहेको छु।
आइहाल्छ। हजुर हजुर।
290।
290, 290मा छ खुमे। खुमे भनेको खरिद अथवा क्रय।
यो दर्शकबिन धेरै प्रुभ गर्नै पर्दैन उहाँहरूको मेमोरी पावर कति बढिरहेछ। यो अर्पणजीकैमा आउँछु भनेर चाहिँ कहिले सोच्नु भएको थियो, जस्तो सिक्नको लागि अब मैले मेमोरी पावर बढाउनुपर्छ, मैले भोलि गएर चाहिँ अरूलाई पनि केही गराउनु सिकाउनुपर्छ, भोलि गएर समाजको एउटा उत्कृष्ट व्यक्ति बनिनुपर्छ।
हजुर, यस्तो भएको थियो।
र
सुरुमा चाहिँ हरेक कुरा सम्झिनको लागि मलाई पनि साह्रै पर्थ्यो होइन, पढेको धेरै रटेर मात्रै गर्ने गर्थेँ। अनि रटेर मात्रै गर्दाखेरि चाहिँ धेरै त्यो पनि फुल्ली रहँदैन थियो।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ यो विधिको सर्चमा म पनि थिएँ। अनि युट्युबमा अनि त्यसपछि पत्र पत्रिकामा सर्च गर्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि चाहिँ मैले अर्पण सरको भिडियोजहरू देखेँ। अनि त्यहाँबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। यसरी नै मैले प्र्याक्टिकल्ली अगाडि नै गएर उहाँहरूकै फेस टु फेस ट्रेनिङ लिने अवसर चाहिँ मलाई विराटनगरमा मिलेको थियो। एक दिनको ट्रेनिङ थियो। अनि हो दिन एक दिनको सेमिनारमा चाहिँ म एटेन्ड भएको थिएँ। त्यसपछि मैले लगेर घरमा इम्प्लिमेन्टेसन गरेँ, आफूलाई पढाइमा इम्प्लिमेन्टेसन गरेँ। गर्दाखेरि धेरै इम्प्रुभमेन्ट भयो। अनि जस्ताको त्यस्तै नै याद आउने भयो। अनि त्यसपछि अझै मलाई थप चाहिँ गर्न मन लाग्यो। अनि त्यसपछि म आएर काठमाडौँमा 7 दिनको कोर्स गराएको थिएँ आजभन्दा 1 वर्ष अगाडि। अनि त्यसपछि त्योलाई पनि मैले इम्प्लिमेन्टेसन गरेँ। अनि त्यो गरिसकेपछि पनि अझै झन् इम्प्रुभ भयो जस्तो महसुस भयो। अनि त्यसपछि अझै त्यसलाई चाहिँ थप अगाडि बढाउनको लागि चाहिँ अस्ति भर्खरै मात्रै 10 दिनको ट्रेनिङ ल्याएको थिएँ मैले। अनि हो त्यो 10 दिनको ट्रेनिङमा चाहिँ 5 डेज चाहिँ अरू नै यसको मेमोरी ट्रिक्सहरूको बारेमा भएको थियो। अनि यो 5 डेजमा चाहिँ यो 500 Korean words with their meanings, with their numbers, त्यो नम्बर पनि मिनिङ पनि, अनि त्यसपछि कोरियन वर्ड पनि सरले मलाई याद गराउनु भएको थियो। अनि सुरुमा त मलाई पनि यो सम्भव छ जस्तो, म सक्छु जस्तो मलाई लागेको थिएन, तर पछि गर्दै जाँदाखेरि सकिने रहेछ भन्ने चाहिँ फिल भएको थियो। अनि पछि त्यो फिल भयो, जब म गर्न सकेँ अनि त्यो फिल भयो। यसरी गर्दाखेरि जो पनि सकिने रहेछ, हुने रहेछ।
भनेपछि एउटा कुरा त्यहाँ ठ्याक्कै विराटनगर भने कोइरालाहरू विराटनगरमै बढी हुँदो रहेछन्। धेरै धेरै धन्यवाद तपाईँलाई, शुभकामना छ आगामी झापा हो।
हस् हस्। होइन, मेरो घर झापा नै हो, मेरो घर झापा नै हो, तर विराटनगरमा सेमिनार एटेन्ड हुन गएको थिएँ।
Okay, thank you so much.
हस्
तपाईँको आगामी दिन अझै बढ्दै जाओस्, राम्रो हुँदै जाओस् होइन।
हस्।
अर्पणजी आइसक्नु भएको छ। अर्पणजीको स्टुडेन्टहरूको पनि हेऱ्यो, दुईजनाको होइन, तिनजना भनेको थियौँ, सम्भवतः भएन आज होइन।
हजुर
ठिकै छ, अर्को समय कुनै समय हामी गर्नेछौँ।
हजुर
समय दिनुभयो, तपाईँको स्टुडेन्टहरूको पावर देखेर म एकदमै रनभुल्लमा परिरहेको छु है।
हजुर हजुर हजुर
धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै फरासिलो हुनुहोला।
हजुर
तपाईँ जति ट्यालेन्ट हुन्छ त्यति मनको सफा हुनुहुन्छ, त्यति हँसिलो हुनुहुन्छ। व्यक्तित्व विकासमा अगाडि बढाइराख्नु भएको छ, समग्र देशलाई लिडर गर्नु हुँदैछ र यो शिक्षा पद्धति पनि चेन्ज गर्न पर्छ भनेर भनिराख्नु भएको छ, त्यो चाँडै चेन्ज गर्न सक्नुहोस्।
हजुर हजुर हजुर
तपाईँलाई शुभकामना, धेरै धेरै धन्यवाद।
हजुर। हस्, thank you so much. मलाई आशीर्वाद दिनुहुने, मलाई सपोर्ट गर्नुहुने सबै वेल विसर्सलाई, सबै शुभचिन्तकहरूमा म एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु। Thank you so much to all of you. धेरै धेरै धन्यवाद।